New vlog. So guys, आज चाहिँ हामीहरू होइन हाम्रो नातादार अनि छिमेकी बित्नु भएको छ। हामी चाहिँ आज मलाम जाँदैछौँ।
एकै जान्छ नि, टेन्सन।
अनि यता दाजु हुनुहुन्छ अनि यता हाम्रो दिदी सर हुनुहुन्छ होइन। अनि हाम्रोतिरको चलन कस्तो छ गाइज होइन, आज म देखाउँछु होइन। जुन ठाउँबाट हेर्नुभएको छ हाम्रोतिर मान्छे मरेपछि कुन ठाउँमा लग्छ अनि कसरी जलाउँछन् भन्ने कुरा आज म देखाउँछु होइन। मेरो भ्लगमा चाहिँ आजको भ्लग चाहिँ अलि इन्ट्रेस्टिङ पनि हुन्छ। यो हाम्रो पुर्ख्यौलीबाट चलिआएको रित पनि हो। त्यसैले गर्दा यो चिजलाई चाहिँ हामीले बिर्सिनु हुँदैन, धर्म कर्म भन्ने कुरा मानिरहनुपर्छ। त्यही भएर यदि हाम्रो चलन चल्ती सुदूरपश्चिमाञ्चल विकास क्षेत्रको सुदूरपश्चिम प्रदेशको जुन चलन छ अरू प्रदेशलाई थाहा नहुन पनि सक्छ होइन। हाम्रो चलनहरूलाई तपाईँले पनि हेरिदिनुहोस् होइन, तपाईँहरूको चलन पनि हामीले हेर्ने गर्छौँ। भिलेज लाइफ स्टाइल ब्लगहरू भयो अनि फेरि गाउँको रितिरिवाजहरू होइन।
यो चाहिँ गाइज अहिले चाहिँ लासलाई चाहिँ घरबाट अलिक बाहिर निकालिसकेको छन्। सबैजनाको भिड छ यहाँ, रुने कराउने अनि धेरै मान्छेहरू यहाँ भिडभाड छ, जहाँ कि धेरै मान्छेहरू हेरिरहेका छन्। अनि दाह संस्कार गर्नेहरूले आफ्नो गच्छे अनुसार सबैले आफ्नो रितिरिवाज अनुसार आफूले चाहे जति सके जतिको दाह संस्कार गर्ने गर्छन्। कसैले दमाए बजाउँछन्, कसैले बजाउँदैनन्। गच्छे अनुसार अनि क्षमता अनुसार आफूले गर्ने कुरा हो। सो गाइस, धेरै मान्छेहरूको भिड छ यहाँ, रुनेहरू धेरै छन्, आफन्तहरू, इष्टमित्रहरू, छरछिमेकहरू, धेरै मान्छेको जमात भिड छ। सबैजना यही दाह संस्कारको लागि आएका छन्। यहाँ दमाईहरू बजाइरहेका छन्, कोही रोइरहेका छन्। अनि अब यो गाइस जाने जाने क्रममा छ। यहाँबाट चाहिँ हामीहरू चाहिँ लम्की भुरुवादेखि लगेर चाहिँ यो कर्णाली पुल, कर्णाली नदीमा लगेर चलाउने गरिन्छ। यहाँबाट अब जाँदैछ, यो लासलाई यहाँबाट लगिनेछ कर्णाली चिसापानी पुलमा, जहाँ लासहरू जलाउने गरिन्छ। धेरैजसो त्यो कर्णाली पुल चिसापानी नदीमा नै जलाउने गरिन्छ लासहरू। यहाँ धेरै मान्छेहरू छन्। यो चाहिँ गाइस हाम्रो सुदूरपश्चिमाञ्चल विकास क्षेत्र सुदूरपश्चिम प्रदेशको एउटा चलन चल्ती हो, जो पुर्ख्यौलीदेखि चल्दै आएको थियो र चलिरहेको पनि छ। अनि मर्दा पर्दा आफन्तीहरू, जन्तीहरू जसो तसो गरेर भए पनि सबै छरछिमेकहरू एक आपसमा जुट भई, एकजुट भई, भेला भई सबैले एकअर्कामा साथ दिएर सबै कुराहरू यहाँ निभाउने गरिन्छ, साथ दिने गरिन्छ। हो, आज त्यस्तै आज जिउँदाको जन्ती मर्दाको मलामी भने चाहिँ यहाँ आज मर्दाको मलामीहरूको जमात भिड छ। धेरै मान्छेहरू छन्, आफन्तीहरू छन्, छरछिमेकहरू छन्, इष्टमित्रहरू छन्। सबै मिलेर यो मरेको लासलाई दाह संस्कारको निम्ति कर्णाली चिसापानी पुलमा लगिँदैछ। यो चाहिँ हाम्रो सुदूरपश्चिम प्रदेशको एउटा चलन चल्ती हो, मर्दा यस्तो चलन गरिन्छ भन्ने। सो गाइस, तपाईँहरूले देख्न सक्नुहुन्छ यो हाम्रो सुदूरपश्चिम प्रदेशको एउटा चलन हो, जहाँ यसरी नै लासहरू लगिने गर्छ अनि दाह संस्कार गरिने गर्छ र त्यो लासलाई चिसापानी पुलमा नदीमा चलाइने गर्छ। यसरी नै हाम्रो कल्चरहरू चलिरहेको छ, अगाडि बढिरहेको छ। हाम्रो पुर्खौँदेखि चलिआएको यो रित हो, यसलाई हामीले मान्नु पनि पर्छ अनि मानिरहेका पनि छौँ अनि यो चल्तीलाई चलाइरहेका पनि छौँ।
चाहिँ पहिला लासलाई बाटो देखाउने एउटा दाउरासँग जाने एउटा ट्र्याक्टर जान्छ, त्यसपछि लास जान्छ। किनकि पहिला दाउरा हालिन्छ अरे, त्यसपछि लास माथि राखिन्छ, त्यस कारणले गर्दा पहिला दाउरा नै लगिने गरिन्छ। अनि दाउराको ठाउँमा अनि यो पिलो र सेतो झन्डा जस्तो पछाडि ट्र्याक्टरको पछाडि भएको चाहिँ यही नै बाटो हो। त्यसपछि लास जान्छ। सो गाइस, यसरी नै हाम्रो लासलाई कर्णाली चिसापानीसम्म लगिन्छ र त्यहाँ जलाइने गरिन्छ। यसरी नै कर्णाली चिसापानीसम्म लासलाई ट्र्याक्टरमा लगिन्छ। सो गाइस, अहिले चाहिँ हामी चिसापानी कर्णाली पुलमा हामी आइसकेका छौँ, जहाँ लास जलाउने ठाउँ हो। यो चाहिँ देखिएको दृश्य चाहिँ कर्णाली पुल हो यो। सो गाइस, यो चाहिँ एकदमै यहाँको हाम्रो पहिचान भनेकै यही कर्णाली चिसापानी पुल नै हो। कर्णाली चिसापानी पुल भनेपछि सबैजनाले चिन्ने गर्नुहुन्छ। यो चाहिँ एकदमै फेमस ठाउँ हो जहाँ मान्छेहरू घुम्ने गरिन्छ। यता साइडमा आउँछ लुम्बिनी प्रदेश अनि यो चाहिँ कर्णाली प्रदेश, कर्णाली प्रदेश अनि यो लुम्बिनी प्रदेश। सो गाइस, यताउता बाँडिएको छ। अनि हाम्रो चाहिँ यो सुदुरपश्चिम प्रदेश यतातिर आयो, जुन कि हामी छौँ अहिले कर्णाली प्रदेश, लुम्बिनी प्रदेश, सुदुरपश्चिम प्रदेशको सिमाना बिचमा छौँ। दुईवटा प्रदेश उतातिर छन् अनि यतातिरको चाहिँ सुदुरपश्चिम प्रदेश, जहाँ कि बिचैमा एउटा नदी छ, त्योमा चाहिँ लास जलाउने गरिन्छ। यो गाइस यही नदी हो जहाँ लासहरू जलाउँछौँ हामी। सुदुरपश्चिम प्रदेशका मान्छेहरू यही ठाउँमा आएर लास जलाउने गर्छौँ। लम्कीचुवा नगरपालिका मान्छेहरू प्रायः यता नै आउने गर्छन्। यो चाहिँ गाइस गाडी आइसकेको छ, अगाडितिर दाउरा अनि लासलाई बाटो देखाउने ट्र्याक्टर चाहिँ अगाडि छ भने लासको गाडी चाहिँ पछाडि थियो। अहिले लासलाई उतारिँदैछ, झारिँदैछ अनि झारिँदै यहाँ केही मन्त्रहरू पढेर यहाँ बाजागाजा बजाएर केही बेर घुमाउने गरिन्छ। यहाँ चाहिँ लासको फोस्टा टाँस्ने पनि गरिन्छ, जुन कि केही रुखहरू सानो बिरुवाहरूको वरिपरि लगाएर अनि केही मन्त्रहरू पढेर यहाँ चाहिँ दाह संस्कार गर्ने एउटा नियम, एउटा संस्कार, एउटा संस्कृति, एउटा पूर्वौली चलन भनेको यहीँ रहेछ गाइज। यहाँ चाहिँ दाह संस्कारका नियमहरू, यहाँ दाह संस्कारका कुराहरू यहाँनिरै गरिने गर्छ। अनि तलतिर लगेर चाहिँ लासलाई जलाइने गर्छ। यहाँ शङ्ख फुकेर मन्त्र पढेर केही समय लासलाई सात पन्का यो वरिपरि घुमाउने गरिन्छ। यो हाम्रो सुदुरपश्चिम प्रदेशको लोकप्रिय एकदमै फेमस ठाउँ कर्णाली चिसापानी पुल, जुन कि कर्णाली पुल माथितिर यो देखिरहेको दृश्य। अनि यो लास जलाउने तलतिर छ जहाँ लास जलाइन्छ। सो गाइस, केही समस्याको कारणले नजिक गएर भिडियो बनाउन सकिनँ। सो गाइस, लास पनि जलिसकेको छ, अब घर जाने टाइम पनि भइसकेको छ। सो गाइस, आजको भ्लग यति नै। अर्को न्यू भ्लगमा राम्रो कन्टेन्ट लिएर आउने नै छु। Okay, bye bye.